नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा र एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि जरुर गरिदिनु होला क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि भन्न चाहन्छु। र दर्शकवृन्द, आजको भिडियोमा विशेष चर्चा रहनेछ, एकदमै गुडन्युज रहेको छ नेपाली क्रिकेटको लागि र नेपाल प्रिमियर लिगको लागि पनि केही ब्रेकिङ खबरहरू रहेका छन्। सर्वप्रथम त एसीसीले नेपाल क्रिकेट टिमको लागि ठूलो खुसीको खबर प्रदान गरेको छ। नेपाल क्रिकेट टिमले खेलेका खेलका प्रदर्शनहरू ठूलो पर्दामा हामीले ठूलो च्यानल्सहरूमा हेर्न पाउने भएका छौँ। यो एसियन क्रिकेट काउन्सिल एसीसीले ठूलो खुसीको खबर प्रदान गरेको छ। त्यस्तै गरी नेपाल प्रिमियर लिगको लागि नेपाल क्रिकेट संघ क्यानले गरेको नेपाल प्रिमियर लिगको पछिल्लो अपडेट भिआइपी प्याराफिट सम्बन्धी विषय रहेको छ। र त्यस्तै गरी अर्को विषय रहेको छ नेपाल प्रिमियर लिग एनपीएलमा ड्रिम 11 पनि जोडिएको छ दर्शक महानुभाव। र त्यस्तै गरी अर्को विषय रहेको छ नेपाल क्रिकेट टिमले जुन बंगलादेश, श्रीलङ्का र अफगानिस्तान जस्तो टेस्ट नेसन राष्ट्रसँग एसिया कप खेल्दैछ र यो एसिया कप खेल्ने टोलीको पनि घोषणा भएको छ। टोलीमा कुन कुन खेलाडीहरू अटाउन सफल भएका छन्, टोली कतिको बलियो छ, खेल कहिलेदेखि छ र कुन कुन टिमहरूसँग खेल्दैछ, यो विषयमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरिदिनु होला र एक लाइक पनि गरिदिनु होला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फै लागिहालौँ। एसियन क्रिकेट काउन्सिल एसीसीको आयोजनामा आगामी शुक्रबारबाट युएईमा सुरु हुने अन्डर 19 एसिया कपको लागि नेपाली टोलीको घोषणा भएको छ। एसीसीले शनिबार हेमन्त धामीको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। क्यानले हालसम्म आधिकारिक घोषणा नगरे पनि एसियन क्रिकेट काउन्सिल एसीसीले भने नेपालको टोली सार्वजनिक गरिदिएको छ। केही दिन अघि भारतको कर्नाटक अन्डर 19 सँगको 5 खेलको सिरिजको प्रदर्शनको आधारमा अन्तिम टिम तयार भएको हो। उक्त सिरिज नेपाल क्रिकेट टिमले 3-2 ले जित्न पनि सफल भएको थियो। क्यानले पूर्व राष्ट्रिय क्रिकेटर शक्ति गौचनलाई टोलीको प्रमुख प्रशिक्षक र धीरेन्द्र चन्दलाई सहायक प्रशिक्षकको जिम्मेवारी दिएको छ। टोलीको कप्तानमा भने सिनियर टिममा खेलिसकेका तीव्र गतिका बलर हेमन्त धामी पनि रहेका छन्। यस्तै उपकप्तानमा अर्जुन कुमार रहेका छन् भने टोलीमा अर्का खेलाडी रहेका छन् आकाश त्रिपाठी, उत्तम थापा मगर, महेन यादव, नरेन साउद, युनिस विक्रमसिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विक, विपिन महतो, अपराजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमार जस्ता खेलाडीहरू रहेका छन्। समग्र रूपमा टिम राम्रो बनेको छ र केही युवा खेलाडी र केही उत्कृष्ट अलराउन्डर पनि यहाँ समावेश भएका छन्। यसअघि घोषित 18 सदस्यीय टोलीबाट विकेटकिपर दिलसाद अलीसँगै तीव्र गतिका बलरद्वय राजेश यादव र दयानन्द मण्डल टोलीमा परेका छैनन्। दर्शकवृन्द, तपाईँले एनपीएलले गर्दा यो प्रतियोगिता कहिलेदेखि सुरु हुँदैछ भनेर जानकारी प्राप्त गर्नु भएको छैन होला सायद। यो प्रतियोगिता नेपालमा नेपाल प्रिमियर लिग एनपीएलका खेलहरू हुँदै गर्दा उता एसिया कप हुनेछ। युवा खेलाडीहरूले उता प्रदर्शन गर्नेछन् एसिया कपमा। एसिया कपमा पनि बंगलादेश, श्रीलङ्का जस्ता टेस्ट नेसन राष्ट्रसँग भिडन्त रहेको छ नेपाल क्रिकेट टिमको। यो खेल ओडिआई फर्म्याटको पनि रहनेछ। एसिया कपको प्रतियोगिता मङ्सिर 14 गतेदेखि 23 गतेसम्म सुरु हुनेछ। एसिया कपमा नेपालको पहिलो खेल मङ्सिर 14 गते श्रीलङ्कासँग रहेको छ। दर्शकवृन्द, यो पनि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। त्यस्तै गरी दोस्रो खेलमा मङ्सिर 16 गते बंगलादेशको सामना गर्नेछ नेपाल क्रिकेट टिमले र अन्तिम खेल भने मङ्सिर 18 गतेमा अफगानिस्तानसँग खेल्नेछ। खेल 50 ओभरको हुनेछ र यो समूह चरणमा नेपाल क्रिकेट टिमले पहिलो खेल त श्रीलङ्कासँग खेल्ने भयो, दोस्रो खेल बंगलादेश र तेस्रो खेल अफगानिस्तानसँग खेल्ने भएको छ। समूह चरणको नेपालको समूहमा पनि यही टिमहरू रहेका छन्। एसीसीको आयोजनामा हुने प्रतियोगितामा एसियाका 8 देशले सहभागिता जनाउँदैछन्। प्रतियोगितामा एसियाका 5 देश राष्ट्र स्वतः छनौट भइसकेका थिए भने नेपाल, युएई र जापान गत वर्ष मलेसियामा भएको एसीसी प्रिमियर कपको शीर्ष 3मा रहेर छनौट स्थान बनाउन सफल भएका थिए। गत वर्षको अक्टोबरमा भएको यस प्रतियोगितामा युएईलाई हराउँदै नेपाल च्याम्पियन पनि बनेको थियो, तसर्थ छनौट पनि हुन सफल भएको थियो। प्रतियोगितामा सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन पनि गरिएको छ। समूह विभाजनमा नेपाल समूह बीमा परेको छ। नेपाल रहेको समूहमा श्रीलङ्का, बंगलादेश र अफगानिस्तान जस्ता टिमहरू रहेका छन्। समूह एमा भारत, पाकिस्तान, जापान र युएई रहेका छन् भने समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन् र फाइनल खेल भने मङ्सिर 23 गते हुनेछ। दर्शक महानुभावहरू, यो त रहेको थियो युवा खेलाडीहरूको टिम छनौट र नेपाल क्रिकेट संघ क्यानले अफिसियली अनाउन्समेन्ट गरेको छैन, अवश्य पनि त्यो आज सायद गर्नेछ। एसीसीले भने अफिसियली अनाउन्समेन्ट गरिदिएको छ। हेमन्त धामीको कप्तानीमा राम्रो प्रदर्शन गर्न सकुन् युवा खेलाडीहरूले, धेरै धेरै शुभकामना हामीले पनि दिन चाहन्छौँ र समग्र रूपमा टिम राम्रो बनेको छ, टिम छनौट पनि राम्रो रहेको छ। शक्ति गौचनले यो नेपाली क्रिकेट टिममा अन्डर 19 टिमबाट प्रशिक्षण सुरुवात गर्नेछन्, सफलता हात पार्न सकुन्, बेस्ट अफ लक भन्दै हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र तपाईँले पनि शुभकामना दिनुहोला अन्डर 19 युवा खेलाडीहरूलाई। नेपाल प्रिमियर लिगमा सबैको ध्यान केन्द्रित भएको कारणले गर्दा यी खेलाडीहरूले जुन खालको प्रदर्शन गर्नेछन् यिनीहरूको खेलको अपडेट सबै मैले कभर गर्नेछु। र एउटा अर्को गुडन्युज रहेको छ दर्शक महानुभावहरू, एसीसीले एउटा ठूलो खुसीको खबर दिएको छ। नेपाल क्रिकेट टिमको लागि पनि यो ठूलो खुसीको खबर हुन सक्नेछ। अन्डर 19 पुरुष एसिया कप 2024 जुन नोभेम्बर 29 देखि डिसेम्बर 8 तारिकसम्म युएईमा हुन लागिरहेको छ। र त्यस्तै गरी अन्डर 19 महिला एसिया कप 2024 डिसेम्बर 15 देखि डिसेम्बर 22 सम्म मलेसियामा हुनेछ र यो खेलहरूलाई चाहिँ सबै कभरेज सोनी स्पोर्ट्स नेटवर्क टेलिभिजनबाट हामीले हेर्न पाउनेछौँ। ठुलो पर्दा रहेको छ, ठुलो च्यानलमा रहेको छ र यो ग्लोबल स्टेजमा चाहिँ नेपाली क्रिकेट टिम जाने भएको छ। नेपाली क्रिकेट ग्लोबल स्टेजमा यसैले पनि जाने भएको छ कि नेपाल क्रिकेट टिमको खेलहरू प्रत्यक्ष प्रसारण हामीले सोनी टेलिभिजनमा हेर्न पाउनेछौँ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले सोनी टेलिभिजनसँग सहकार्य गरेको बताएको छ। यो कोसेढुङ्गा नेपाली क्रिकेटको लागि एक महत्त्वपूर्ण क्षण पनि रहेको छ, किनकि खेलले विश्वव्यापी स्पोर्ट्सलाई एक कदम अगाडि बढाएको छ र नेपालको खेल प्रदर्शनले पनि सबैलाई ध्यान केन्द्रित गरिरहेको छ। एसियाली क्रिकेट काउन्सिल एसीसीले सोनी पिक्चर्स नेटवर्क इन्डिया एसपीएनआईले 2024 देखि 2031 सम्मका सबै एसीसीले आयोजना गर्ने टुर्नामेन्टका लागि विशेष मिडिया अधिकार सुरक्षित गरेको पुष्टि गरेको छ। दर्शक महानुभाव, अहिले हुन लागिरहेको अन्डर 19 एसिया कप जुन पुरुष एसिया कप रहेको छ, त्यस्तै गरी अन्डर 19 महिला एसिया कप पनि रहेको छ। यो मात्रै होइन कि अब आउने 2031 सम्म जति पनि नेपाल क्रिकेट टिम लगायत अन्य देशहरूले पनि खेल्नेछन्, जुन एसीसीले जुन पनि प्रतियोगिता आयोजना गर्दैछ त्यो सबै सोनी टेलिभिजनबाट हामीले हेर्न पाउनेछौँ। यो खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। त्यसकारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमलाई अब हामीले ग्लोबल स्टेजमा हेर्न पाउनेछौँ। एसीसीले पनि एउटा खुसीको खबर प्रदान गरेको छ भनेर मैले भनेको थिएँ। नेपाली क्रिकेट फ्यानको लागि कति रोमाञ्चिक समय यो रहेको छ तपाईँहरू सबैले अनुमान गरिसक्नु भएको छ। एक समय थियो कि हामीले स्कोर बोर्ड हेरेर नेपालको नतिजा थाहा पाउँथ्यौँ, नेपालले कस्तो प्रदर्शन गर्यो भनेर थाहा पाउँथ्यौँ। अब त्यो समय छैन। अब हामीले नेपाल क्रिकेटलाई ग्लोबल स्टेजमा हेर्न पाउने भएका छौँ ठुला ठुला पर्दामा। अब नेपाल प्रिमियर लिगकै कुरा गर्ने हो भने पनि हामीले स्टार स्पोर्ट्स जस्तो च्यानलमा हेर्दैछौँ, विश्वले हेर्दैछ भनौँ होइन। त्यस कारणले गर्दाखेरि पनि यो खुसीको खबर रहेको छ। हाम्रो टोलीका खेलाडीहरूले ठुलो स्टेजमा चम्काउँदाखेरि, राम्रो प्रदर्शन गर्दाखेरि, ह्याट्रिक लगाउँदाखेरि, शतक हान्दाखेरि होइन, त्यस्तै गरी अर्धशतक हान्दाखेरि हर्ष उल्लास, त्यो माहौल कस्तो होला, नेपाली फ्यान्सहरूमा एउटा गर्व गर्ने विषय यो पनि रहन सक्नेछ र एसीसीले यो खुसीको खबर प्रदान गरेको छ। नेपाल क्रिकेट टिम लगायत नेपाल जस्तै सानो टिमहरूलाई पनि यो फाइदा हुन सक्नेछ, किनकि क्रिकेटले ग्लोबल स्टेजमा राम्रो फाइदा पुग्नेछ। युवा ट्यालेन्टेडहरूको प्रदर्शन पनि विश्वले हेर्न पाउनेछ। दर्शक महानुभावहरू, यो एउटा खुसीको खबर रहेको छ। र अर्को विषय रहेको छ नेपाल क्रिकेट सङ्घ क्यानले ड्रिम इलेभेनसँग दर्शक महानुभावहरू नेपाल प्रिमियर लिगको लागि सहकार्य गरेको छ। यो सहकार्य निकै नै ठुलो हुन सक्छ। ड्रिम इलेभेन भनिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ इन्डियाको मुख्य प्रायोजक नै रहन्छ। इन्डियन टिमको मुख्य अगाडि जर्सीमा पनि तपाईँले देख्न सक्नुहुन्छ ड्रिम इलेभेन होइन। अनि उसले चाहिँ आइपिएलमा पनि बिट गर्नको लागि कति सय करोड खर्च गर्नको लागि तयार थियो, तर ऊ अन्त्यमा गएर चुकेको थियो जुन आइपिएलको मुख्य प्रायोजक लिनको लागि, र त्यहाँ टाटा कम्पनीले आफ्नो सफलता हात पारेको थियो र ड्रिम इलेभेनलाई पछाडि पारेको थियो। भनेपछि अहिले फ्यान्टासी पार्टनरको रूपमा नेपाल प्रिमियर लिगको लागि जोडिएको छ। यो खुसीको खबर हुन सक्छ। हुन त यो जोखिमपूर्ण एप्स रहेको छ, तर त्यो आफूमा निर्भर हुने कुरा हो। नेपाल क्रिकेट सङ्घ क्यानले सहकार्य गरेको छ। यस्ता यस्ता एप्सहरू र कम्पनीहरूसँग नेपाल क्रिकेट सङ्घ क्यानले सहकार्य गर्दैछ नेपाल प्रिमियर लिग एनपिएलको लागि। त्यो एकदमै सराहनीय छ र तारिफ योग्य पनि छ। टाइटल स्पोन्सरको रूपमा त सिद्धार्थ बैंक आइसकेको छ, त्यस्तै गरी एनसिएल पनि आइसकेको छ, त्यस्तै गरी खल्ती पनि आइसकेको छ। भनेपछि अर्को ठुलो पार्टनर पनि नेपाल प्रिमियर लिग एनपिएलले पाइसकेको छ, त्यो हो ड्रिम इलेभेन, ठुलो कम्पनी रहेको छ। मैले यो तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। क्यानले निकै सकारात्मक कार्यहरू अहिले गरिरहेको छ। र अर्को एउटा कुरा के छ भन्दाखेरि नेपाल प्रिमियर लिगमा जुन भिआइपी प्याराफिटलाई लिएर अहिले धेरैजनाले तारिफ गरिरहेका छन्। पारस खड्काले जुन कार्य गरिरहेका छन् त्यो तारिफ योग्य भन्दै फ्यान्सहरूले पारस खड्कालाई धेरै धेरै धन्यवाद दिइरहेका छन्, विभिन्न खेलाडीहरूले धन्यवाद दिइरहेका छन्। हेर्नुहोस् त, गरे हुँदो रहेछ नि, इच्छा भए उपाय कति कति भन्थे, हामीले पढ्थ्यौँ क्लासमा होइन। अहिले आएर मलाई त्यो ठ्याक्कै याद आयो, इच्छा भएपछि त उपाय त कति हो कति निस्किने रहेछ नि त, इच्छा शक्ति हुनु पर्यो नि त मान्छेमा। पारस खड्कामा त्यो इच्छा शक्ति थियो, यो खालको पनि प्याराफिट राख्न सक्यो भने केही न केही त फाइदा हुन्छ भन्ने तरिकाले उनले सोचे र त्यो इच्छा जटाएर उनले त्यो त्यहाँ व्यक्त गरे र त्यो सक्सेस पनि भएको छ। कति राम्रो देखिएको छ टियु क्रिकेट मैदानको रूप हेर्नुहोस् त, अस्थायी रूपमा जुन संरचनाहरू बनेका छन् अति उत्कृष्ट बनेको छ। यो अहिलेको लेभलमा यति छोटो समयमा यति पनि गर्न सक्नु भनेको धेरै राम्रो हो। त्यस कारणले गर्दा पारस खड्का र नेपाल क्रिकेट सङ्घलाई अहिले पछिल्लो समयमा कसैले पनि औला उठाउने काम गर्छ भने त्यो गलत हुन सक्नेछ। त्यो नेपाली क्रिकेटलाई सिद्ध्याउनको लागि गर्न सक्नेछ, नेपाली क्रिकेट फ्यान्सहरूको भावनासँग खेलिनेछ। त्यस कारणले गर्दा सबैले सपोर्ट गर्नुपर्ने हुन्छ। जुन पनि विषय नेपाल क्रिकेट सङ्घ क्यानले उठाएको छ र जुन पनि कार्यहरू अहिले गरिरहेको छ त्यो एकदमै राम्रो रहेको छ र सराहनीय छ र तारिफ योग्य छ। यो मैदानको प्याराफिट र मैदानको संरचनाहरू हेर्ने हो भने पनि कहीँ कतै लाग्दैन कि अहिले भर्खरै एक महिनादेखि एक महिनाभित्रबाट तयार गरेको हो, यो लाग्छ कि वर्षौँ वर्षौँदेखिबाट तयारी गरेको हुनुपर्छ जस्तो लागिरहेको छ। अब हाम्रो नेताहरूले किन बनाउन सक्दैनन् त? क्यानको विरुद्धमा बोल्ने र पारस खड्काको विरुद्धमा बोल्ने ती मिडियाहरूले किन बोल्न सक्दैनन् त? ती नेताहरूले चाहिँ किन गरेनन् त? तपाईँहरू आफैले हेर्नुहोस्, त्यो मूलपानी क्रिकेट मैदानलाई अहिलेसम्म पनि कतिौँ वर्ष भयो सरकारले जिम्मा लिएर बनाउन लागेको, कहिले पनि पुरा भएको छैन। त्यो मैदान पनि फाइनल्ली गरेर दिएको भए हामीले दुईवटा स्टेडियममा खेलहरू हेर्न सक्थ्यौँ। एउटै मैदानमा पिचले पनि कति थेक्ला, त्यस कारणले गर्दाखेरि पनि यो म्याचलाई छोट्याउन पुगेको छ। हामीले मैदानहरू प्रशस्त हुन्थ्यो भने, फ्लड लाइट हुन्थ्यो भने, हाम्रो नेताहरूले राम्रो गर्थ्यो भने चाहिँ हामीले चाहिँ नाइटमा म्याच हेर्न पाउँथ्यौँ। कुनै समयको बर्बाद पनि हुन्थेन। दिनभरि स्कुल गयो होइन, अफिसमा काम गर्यो अनि बेलुका म्याच हेऱ्यो, कस्तो राम्रो हुन्थ्यो। मान्छे दुई दुई हजार पाँच पाँच हजार पनि तिर्न तयार हुन्थे। त्यो अब कुनै पनि अवस्था रहेन। पारस खड्काले जुन खालको अहिले प्याराफिट बनाएका छन्, भिआइपी प्याराफिट बनाएका छन् र त्यो ग्राउन्डलाई परिमार्जित गरेका छन्, केही अस्थायी रूपमा भए पनि गरेका छन् काम, यो सराहनीय छ, तारिफ योग्य छ। दर्शक पनि यस विषयमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। मिडियाले उठाउन नसकेको विषय जुन मूलपानी क्रिकेट ग्राउन्ड रहेको छ, ती नेताहरूले हामीले 300 दिनमा 200 दिनमा बनाउँछौँ, हामीले मैदान बनाएर दिन्छौँ, फ्लड लाइट लगाउँछौँ भनेर भन्छन्, तर कुनै पनि काम गर्दैनन्। हाम्रो सारा नेपालीलाई चाहिएको भनेको यस्तो टाइपको छिटो छरितो काम गर्न सक्ने र काम गरेर देखाउने, धेरै नबोल्ने हो, त्यस्तो लिडर चाहिएको छ के नेपालमा। उदाहरणको लागि जस्तै बालेन शाहले गरेका छन् होइन। अब यस्ता धेरै व्यक्तित्वहरू छन्, अब यहाँ धेरै नाम लिएर त सकिँदैन, जस्तो क्यानमा अहिले पारस खड्काले गरेका छन्। त्यस्तो खालको लिडरसिप नेपालको पोलिटिक्समा पनि हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभाव। दर्शकवृन्द, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? केही गुड न्युजहरू रहेको थियो र यसबारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भनेर छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।